सहकारीमा मेरै 23 लाख लगानी डुबेको छ, उठाई दिनेलाई 1-2 लाख दिन्छु, श्रम मन्त्री अर्याल। भिडियोसहित हेर्नुहोला। कांग्रेसलाई रास्वपाको जवाफ हाम्रा कारण पालो नआउने छटपटीको युवा नेता तडपिएका छन्। कांग्रेसले रास्वपाको जवाफ हाम्रा कारण पालो नआउने छटपटीले युवा नेता तडपिरहेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रास्वपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कांग्रेसका युवा नेताहरूको विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले लोकतन्त्र सिकाउन खोज्ने कांग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै प्रश्न समेत गरे। उनले कांग्रेसका युवा नेताहरूले पार्टीका पुरानो पुस्ता सकिएपछि आफूहरूलाई नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रास्वपा आइसकेपछि आफूहरूलाई अस्तित्व मेटिने वा सरकारको नेतृत्व गर्न नपाइने डरले रास्वपाप्रति आक्रमण गरिरहेको बताउनु भएको छ। उनले भने, हामीलाई उहाँहरूले लोकतन्त्र सिकाउनुहुन्छ, अझ युवाले उहाँहरूलाई के थियो भने एउटा पुस्ता सिकाएपछि हाम्रो पालो आउँछ, तर रास्वपा आयो, अब त यो पुस्ता सकिएपछि पनि हाम्रो पालो नआउने भयो भनेर उहाँहरूमा छटपटी भएको छ। अचम्म लाग्छ, जनताले त भोट हालिहाल्छ नि, तपाईले आफ्नो काम गर्नुभयो भने वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र र आफ्नो 70 वर्षको 50 वर्षको इतिहासमा छ। लौ त न ठिकै छ, तपाईले आफ्नै सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला, तपाईले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। हामीले तपाईले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो, अब तपाईहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सिनुभयो। त्यसकारणले म त्यो सम्झाइदिन्छु, मेरा कमी कमजोरीको के हो, मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ, प्रश्न मात्रै दिने, जाँचमा उत्तर नदिने भए प्रश्नको मतलब भएन। उत्तर दिन दिनुहोस् भन्दा होइन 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 होइन, बोल्न पाउँदैन, तैँले बोल्न पाउँदैनस्, त सुन्ने मात्रै र हामी गाली गरिरहन्छौँ, तैँले बोल्न पाइँदैनस्, जो गजब छ, गजबको लोकतन्त्र सिकाउनु भएको छ। उपसभापति अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपैयाँसम्म दिने बताउनु भएको छ। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको बताए। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको दावी गरे। उनले भने, रास्वपाको सभापति डीपी अर्याल पनि सहकारी ठगीमा तपाईहरूलाई लाग्ला, मैले 23 लाख रुपैयाँ लगानी गरेको छु त्यो सहकारीमा, म ठगिएको छु, मलाई त्यो 23 लाख उठाइदिने हुन्थ्यो। बोल्ने सांसदहरूले, लेख्ने मिडियामा साथीहरूले 23 लाख मेरो उठाइदिनु भयो भने बरु उहाँहरूले म अलिकति दिन्थे, मेरो 23 लाख आएपछि उहाँहरूको सचिवलाई चलाउन अध्ययन गर्न दिन्थे। मै ठगिएको छु, संस्थामा म सदस्य भएको हो, मैले भनेको छु, म उपाध्यक्ष भएको हो, त्यो अत्यन्त राम्रो उद्देश्यका साथ बनेको सहकारी रहेछ। कोभिडको पछि कृषि यति धेरै आयात हुँदो रहेछ। कोभिडमा अध्ययन गरियो, अध्ययन गरिसकेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले नेतृत्व गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ, त्यसमा गएर काम गर्नुपर्ला भनेर पैसा लगानी गरियो। 1 करोड लगानी गर्ने तयारीमा थिए, त्यसको लागि एक किस्ता 23 लाख लगानी गरे। काम गर्दै जाँदा एक महिनामा त्यहाँका साथीहरू यस्तो इतिहास हेर्दा त्यहाँ एक महिनामा अध्ययन गरे, संस्था यस कसरी चलाउने भनेर 70 पेजको प्रपोजल लिएर गएपछि उनीहरूले मलाई नेतृत्व दिन मानेनन्। त्यसपछि पुसको 11 गते राजीनामा गरेर म 23 लाख सकेको दिन फिर्ता गर्नेछु भनेर हिँडेको हुँ। म गएपछि निस्किएसम्म कुनै कारोबार भएको छैन। अध्ययन गरेर लेख्नुस् भन्नुस्, त्यो तर्फबाट त्यो सहकारीबाट साधारण सभामा उपाध्यक्ष हुनको लागि एउटा सही छाप भएको छ, त्योभन्दा बाहेक मलाई केही थाहै छैन।
श्रम मन्त्री अर्यालले कुनै पनि दिन देशको कानुनले अपराध नगरिकन कसकटीमा जानुपर्छ भनेको खण्डमा आफू कसकटीमा जान तयार भएको बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु होला भन्दै हामी एसएसए 99 न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।